नेपाल। नेपाली लोक तथा दोहोरी गीतको थसलमा विष्णु माझि बिरानो नाम होइन। उनले जीवनमा नाच्ने भन्दा पनि विरहका गीतमा स्वर बुलन्द गरेको इतिहास लेखिँदैछ। सुन्दरमणि अधिकारीको श्रीमती भनेर समाजले चिन्ने विष्णु माझीको जीवन कथा लेख्नेलाई थाहा होला खासमा उनी को हुन् भनेर। उनलाई किन सामाजिक सञ्जालमा देखाइएन? यद्यपि उनले चाहेको खण्डमा अधिकार कर्मीको साथ नपाउने पनि होइनन्। 21औं शताब्दीकी नारी गुमनाम भएर बस्नुपर्ने कस्तो बाध्यता होला? माझीलाई यसरी गुमनाम राखेर अन्याय गरिएको हो कि व्यवसाय गर्नको लागि यस्तो गरिएको हो, त्यो रहस्यको विषय बनेको छ। वर्ष अघि साङ्गीतिक क्षेत्रमा विष्णु माझि आउँदा निकै हलचल भयो। धेरैले भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, शर्मिला गुरुङको स्वरलाई टक्कर दिने स्वर भन्थे उनको गलालाई। त्यति बेलाको बजारमा भीमा, लक्ष्मी र शर्मिला हट केकका रूपमा चिनिन्थे। फाटफुट्ट गीत गाउन थालेपछि भीमा, लक्ष्मी र शर्मिलाको विकल्पमा उभिन थालिन् विष्णु माझि अनि लोकदोहोरीमा एकछत्र राज गर्न थालिन् उनले। विष्णु माझीलाई यो पेसामा स्थापित गराउने श्रेय जान्छ सुन्दरमणि अधिकारीलाई। अधिकारीले नै विष्णुलाई गायन पेसामा ल्याएका थिए र काठमाडौँमा अधिकारी र माझी लिभिङ टुगेदरमा बस्दै आइरहेको खबर पनि आयो। अन्तत अधिकारीले विष्णु माझीलाई नै बिहे गरे, तर बिहे गरेको कुरा अझै पनि बताउन चाहन्नन् यी दुई जोडी। त्यति बेला विष्णु माझीले गीत गाएपछि लिने पारिश्रमिकको रेट ठ्याक्कै यति भन्ने थिएन। 2500देखि गीत गाउन थालेकी विष्णु माझीले आफ्नो रेट बढाएर एकैचोटि 12,000 पुर्याइन्। रेट बढेसँगै उनको विकल्प खोजी हुन थाल्यो। सुन्दरमणि अधिकारीले भनेअनुसार विष्णुले काम गर्न थालिन्। क्यासेटको जमाना थियो केही वर्ष अघिसम्म। त्यति बेला उनले एक साइडमा मात्रै गीत गाउने घोषणा गरिन्। त्यसपछि बिस्तारै यो जोडी साङ्गीतिक बजारमा अलोकप्रिय हुन थाल्यो। त्यसैको पुरै मार अहिले विष्णु माझीलाई परेको छ। केही वर्षदेखि उनले एउटा गीत गाएको 40,000 रुपियाँ लिन थालिन्, जुन नेपाली गीत सङ्गीतको इतिहासमा अहिलेसम्म कसैले लिने गरेका छैनन्। बजार सेलाएर पुरै डामाडोल भएको बेला उनले 40,000मा एउटा गीत गाउन थालेपछि उनको विकल्पको खुलेर खोजी मात्र भएन, उनले रेकर्डिङ स्टुडियो समेत देख्न मुस्किल पर्न थाल्यो। गीत रेकर्डिङका लागि सबैभन्दा धेरै बोलाउने प्रिज्म रेकर्डिङकी व्यवस्थापक स्वरूपा रसाइली भन्छन्, विष्णुको टेक नपरेको धेरै भयो। उनको स्वर राख्न त खोज्छन् तर महँगो भनेर आँट्ने गर्दैनन्, जबकि 40,000मा लोकदोहोरी गीतको एउटा पुरै एल्बम तयारी हुन्छ। विष्णुले रेट महँगो बनाएपछि उनले व्यवसायिक कलाकारहरूको गीत गाउन पनि छाडेकी छन्। स्वरूपाका अनुसार नयाँ नयाँ रहर गर्नेले मात्रै उनको आवाजमा गीत रेकर्ड गराउन खोज्छन्। महिनामा दुई चारवटा मात्र गीत गाएर दिन कटाएकी छन् उनले। मालश्री रेकर्डिङ स्टुडियोका राम भण्डारीका अनुसार पनि पहिला जस्तो विष्णु माझीले गाउन पाउँदिनन्, तर फागुन महिनामा भने केही गीत गाएकी छन्। विष्णुले 40,000 लिन थालेपछि उनको विकल्पमा पूर्णकला बेसी, देवी घरती, टीका पुन, जुना श्रेष्ठलाई पनि लिन थालेका छन् व्यवसायीहरूले। नाम चलेका कलाकारका लागि विदेश पानी पँधेरो जस्तै हो, तर 5,000 गीत गाइसकेकी विष्णुले अझैसम्म विदेशमा पाइला पारेकी छैनन्। यसको सबै अपजस उनका श्रीमान सुन्दरमणि अधिकारीलाई दिने गर्छन् सङ्गीतकर्मीहरू। विदेश मात्र होइन, उनी स्वदेशमै हुने मेला महोत्सवमा समेत गएकी छैनन्। नाम चलेका देशबाट आएका प्रस्ताव समेत उनका श्रीमान अधिकारीले इन्कार गर्दै आएका छन्। नेपालमा पनि उनी पछौराले मुख छोपेर हिँड्ने गर्छिन् र कसैको सम्पर्कमा पनि छैनन्। कवि तथा कलाकार बादल घिमिरेले लोकगायिका विष्णु माझीलाई उनका श्रीमानले नजरबन्दमा राखेको भन्दै उनको विषयमा कुरा उठाउन सञ्चार माध्यम र अधिकार कर्मीलाई आग्रह गरेका छन्। विष्णु माझि चर्चित लोकगायिका भए पनि उनको चरम शोषण भइरहेको भन्दै उनले फेसबुकबाट यस्तो आग्रह गरेका छन्। विज्ञप्तिमा उनले लेखेका थिए, लगभग 3 वर्षको अन्तरालपछि पुनः गायिका विष्णु माझीको बारेमा केही लेख्दैछु। विष्णुको बारेमा आवाज उठाए बापत योभन्दा अगाडि मलाई अपरिचितबाट ज्यान मार्ने धम्की आएको थियो, तर यसपटक पनि जीवनलाई अचानोमा राखेरै भए पनि हिम्मत जुटाएको छु। चर्चित लोकगायिका विष्णु माझि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका साबिक रत्नपुर काली नदीको किनार खोरिया घाटमा जन्मेकी हुन्, जुन स्थानमा वरिपरि गायक कलाकार भगवान भण्डारी, बद्री पङ्गिनी, एकनारायण भण्डारी, रूपक डोटेल, रामजी खाँड आदि जन्मिएको भूमि हो। मेरो घरबाट विष्णुको घर पुग्न लगभग 15 मिनटको दूरी पर्छ। विष्णुको बारे पछिल्लो समयमा सञ्चार माध्यममा आवाज उठ्न थालेको छ। म चाहन्छु यथार्थ बाहिर आओस् र विष्णुले बाँकी जिन्दगी भूमिगत रूपमा बिताउन नपरोस्। एक दशक अगाडि ठ्याक्कै साल भोले बुटोल महोत्सवबाट विष्णुको जादुमय स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भनेर विष्णुलाई काठमाडौँका लागि रात्रिबस चढाएका थिए। आज विष्णु यो देशकी महँगी र चर्चित गायिका त बनिन्, तर सुन्दरमणिले चढाएको विष्णुको जिन्दगीको रात्रिबस कहाँ पुग्यो कसैलाई पत्तो छैन। लाग्छ विष्णु स्वयं अनभिज्ञ छन्। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर विष्णुको भूमिगत जिन्दगीको बारेमा कमैलाई थाहा होला। देशकै चर्चित गायिका कुनै सञ्चार माध्यममा छाउँदिनन्, न त देश विदेशको कन्सर्टमा नै देखा पर्छिन्। न उनीसँग आफ्नो घर छ, न एउटा मोबाइल। आखिर विष्णुलाई यस्तो कसले बनायो? उत्तर सुन्दरमणि अधिकारीले दिनुपर्छ। गीत गाउँछिन् विष्णु माझीले अनि पैसा बुझ्छन् सुन्दरमणिले। विष्णुको जिन्दगीको रिमोट सुन्दरको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि अनुमति सुन्दरकै लिनुपर्छ। हुन त केही वर्ष अघि सुन्दरले विष्णुलाई बिहे गरे भन्ने पनि सुनियो, तर विष्णुले गाएर कमाएको करोडौं पैसासँग गरे विष्णुसँग थाहा भएन। आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न विवश तुल्याउने अधिकार श्रीमानलाई हुन्छ र? विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्। उनको अवस्था के छ कसैलाई थाहा छैन। न त उनका पिता तारा माझीलाई थाहा छ, न त उनका दाजु बाबुराम माझीलाई नै। गीत त गाउँछिन् अझै पनि, तर रोबोट शैलीमा। रिमोट सुन्दरको हातमा छ। अन्तमा विष्णुको बारेमा यथार्थ बाहिर किन ल्याउँदैनन् यो देशका पत्रकारहरू? ज्योति मगर, अर्चना पनेरू, रिया श्रेष्ठको पाइन्ट 1 इन्च तल झरे हेडलाइन खबर बनाउने पत्रकार महोदयहरू किन चुपचाप छन्? डन्चरी मारिँदा सदन अवरुद्ध गराउने दलहरू के गरिरहेका छन्? यो देशमा महिला अधिकारकर्मी छन् कि छैनन्? छन् भने कहाँ रत्यौली खेलेर बसिरहेका छन्? हामी सम्पूर्ण संगीत प्रेमीहरूलाई एकमुष्ट जवाब चाहियो। यसअघि गायिका विष्णु माझीको भूमिका जीवनशैलीको विषयमा नेपाल साप्ताहिकमा पनि एउटा फिचर प्रकाशित भएको थियो। उक्त फिचरका लेखक पत्रकार गोकर्ण गौतमले पनि विष्णु माझीलाई उनीसँग विवाह गरेको भनिएका कलाकार सुन्दरमणि अधिकारीले सम्पूर्ण नियन्त्रणमा राखेको उल्लेख गरेका थिए। उनले लेखेका छन्, 5000 गीतमा स्वर भरिसकेकी र दशकभन्दा बढी समयदेखि लोक गायनमा जमेकी विष्णुको जीवन गुमनाम छ, लगभग भूमिगत शैलीमा। एक दशकको बीचमा उनी कुनै सार्वजनिक समारोह र सञ्चार माध्यममा देखा परेकी छैनन्। एउटा गीत गाएको अरू कलाकारले 6-7 हजार रुपियाँ बुझ्ने विष्णुको नयाँ तस्बिर भने बाहिरै नआएको 8 वर्ष भयो। स्वदेश तथा विदेशका सांस्कृतिक कार्यक्रममा उनको अत्याधिक माग छ, तर कतै देखिनन्। समकक्षी कलाकारसँग उठबस छैन। कतिपय भने स्टुडियोमा गीत रेकर्ड गराउँदा पनि उनले पर्दा लगाएर गाउने गरेको रेकर्डिस्टहरूको भनाइ छ। गाएर सबैभन्दा धेरै कमाउने मध्येकी यी लोकगायिकाको जीवनशैलीमा कुनै परिवर्तन आएको छैन। जस्तो संचार प्रविधिको यो युगमा उनीसँग न त मोबाइल छ, न त उनी फेसबुक चलाउँछिन्। उनको काठमाडौँ बसाइबारे पनि धेरै जानकार छैनन्। यति चर्चित गायिका किन गुमनाम छिन् त? किन समाजमा घोलमिल भएकी छैनन्? सोसल चाम सिर्जना गर्न किन चाहन्नेन्? उनी वरिपरि घुम्ने यिनै प्रश्नले नेपाली लोकगायन करिब दशकदेखि अनुत्तरित छ। विष्णुको करियरलाई नजिकबाट निहालिरहेका र लोकसङ्गीतमा सक्रिय स्रष्टाहरू उनको जीवनशैली गुमनाम हुनुको कारण मान्छन् सुन्दरमणि अधिकारीलाई। विष्णु माझि नेपाली लोक र दोहोरी क्षेत्रकी उज्जवल नक्षत्र हुन्। उनका गीत सुन्नेहरूले पनि उनको व्यक्तिगत जीवनको बारेमा जानकारी राख्दैनन्।
विष्णु माझी बारेको यो सनसनीपूर्ण खबर हामीले विभिन्न अनलाइनहरूको सहायताबाट वाओ नेपालमा समावेश गरेका हौं।
Let's do this!
को दूरी पर्छ। विष्णुको बारे पछिल्लो समयमा सञ्चार माध्यममा आवाज उठ्न थालेको छ। म चाहन्छु यथार्थ बाहिर आओस् र विष्णुले बाँकी जिन्दगी भूमिगत रूपमा बिताउन नपरोस्। एक दशक अगाडि ठ्याक्कै साल भोले बुटोल महोत्सवबाट विष्णुको जादुमय स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भनेर विष्णुलाई काठमाडौँका लागि रात्रिबस चढाएका थिए। आज विष्णु यो देशकी महँगी र चर्चित गायिका त बनिन्, तर सुन्दरमणिले चढाएको विष्णुको जिन्दगीको रात्रिबस कहाँ पुग्यो कसैलाई पत्तो छैन। लाग्छ विष्णु स्वयं अनभिज्ञ छन्। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर विष्णुको भूमिगत जिन्दगीको बारेमा कमैलाई थाहा होला। देशकै चर्चित गायिका कुनै सञ्चार माध्यममा छाउँदिनन्, न त देश विदेशको कन्सर्टमा नै देखा पर्छिन्। न उनीसँग आफ्नो घर छ, न एउटा मोबाइल। आखिर विष्णुलाई यस्तो कसले बनायो? उत्तर सुन्दरमणि अधिकारीले दिनुपर्छ। गीत गाउँछिन् विष्णु माझीले अनि पैसा बुझ्छन् सुन्दरमणिले। विष्णुको जिन्दगीको रिमोट सुन्दरको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि खोजी मात्र भएन, उनले रेकर्डिङ स्टुडियो समेत देख्न मुस्किल पर्न थाल्यो। गीत रेकर्डिङका लागि सबैभन्दा धेरै बोलाउने प्रिज्म रेकर्डिङकी व्यवस्थापक स्वरूपा रसाइली भन्छिन्, विष्णुको टेक नपरेको धेरै भयो। उनको स्वर राख्न त खोज्छन् तर महँगो भनेर आँट्ने गर्दैनन्, जबकि 40,000मा लोकदोहोरी गीतको एउटा पुरै एल्बम तयारी हुन्छ। विष्णुले रेट महँगो बनाएपछि उनले व्यवसायिक कलाकारहरूको गीत गाउन पनि छाडेकी छन्। स्वरूपाका अनुसार नयाँ नयाँ रहर गर्नेले मात्रै उनको आवाजमा गीत रेकर्ड गराउन खोज्छन्। महिनामा दुई चारवटा मात्र गीत गाएर दिन कटाएकी छन् उनले। मालश्री रेकर्डिङ स्टुडियोका राम भण्डारीका अनुसार पनि पहिला जस्तो विष्णु माझीले गाउन पाउँदिनन्, तर फागुन महिनामा भने केही गीत गाएकी छन्। विष्णुले 40,000 लिन थालेपछि उनको विकल्पमा पूर्णकला बेसी, देवी घरती, टीका पुन, जुना सुरेशलाई पनि लिन थालेका छन् व्यवसायीहरूले। नाम चलेका कलाकारका लागि विदेश पानी पँधेरो जस्तै हो, तर 5000 गीत गाइसकेकी विष्णुले अझैसम्म विदेशमा पाइला पारेकी छैनन्। यसको सबै अपजस उनका श्रीमान सुन्दरमणि अधिकारीलाई दिने गर्छन् सङ्गीतकर्मीहरू। विदेश मात्र होइन, उनी स्वदेशमै हुने मेला महोत्सवमा समेत गएकी छैनन्। नाम चलेका देशबाट आएका प्रस्ताव समेत उनी लिन्थे। फाटोफुट्टो गीत गाउन थालेपछि भीमा, लक्ष्मी र शर्मिलाको विकल्पमा उभिन थालिन् विष्णु माझि अनि लोकदोहोरीमा एक छत्र राज गर्न थालिन् उनले। विष्णु माझीलाई यो पेसामा स्थापित गराउने श्रेय जान्छ सुन्दरमणि अधिकारीलाई। अधिकारीले नै विष्णुलाई गायन पेसामा ल्याएका थिए र काठमाडौँमा अधिकारी र माझी लिभिङ टुगेदरमा बस्दै आइरहेको खबर पनि आयो। अन्ततः अधिकारीले विष्णु माझीलाई नै बिहे गरे, तर बिहे गरेको कुरा अझै पनि बताउन चाहन्नन् यी दुई जोडी। त्यतिबेला विष्णु माझीले गीत गाएपछि लिने पारिश्रमिकको रेट ठ्याक्कै यति भन्ने थिएन। 2500देखि गीत गाउन थालेकी विष्णु माझीले आफ्नो रेट बढाएर एकैचोटि 12,000 पुर्याइन्। रेट बढेसँगै उनको विकल्प खोजी हुन थाल्यो। सुन्दरमणि अधिकारीले भनेअनुसार विष्णुले काम गर्न थालिन्। क्यासेटको जमाना थियो केही वर्ष अघिसम्म। त्यति बेला उनले एक साइडमा मात्रै गीत गाउने घोषणा गरिन्। त्यसपछि बिस्तारै यो जोडी साङ्गीतिक बजारमा अलोकप्रिय हुन थाल्यो। त्यसैको पुरै मार अहिले विष्णु माझीलाई परेको छ। केही वर्षदेखि उनले एउटा गीत गाएको 40,000 रुपियाँ लिन थालिन्, जुन नेपाली गीत सङ्गीतको इतिहासमा अहिलेसम्म कसैले लिने गरेका छैनन्। बजार सेलाएर पुरै डामाडोल भएको बेला उनले 40,000मा एउटा गीत गाउन थालेपछि उनको विकल्पको खुलेर श्रीमान अधिकारीले इन्कार गर्दै आएका छन्। नेपालमा पनि उनी पछौराले मुख छोपेर हिँड्ने गर्छिन् र कसैको सम्पर्कमा पनि छैनन्।
कवि तथा कलाकार बादल घिमिरेले लोकगायिका विष्णु माझीलाई उनका श्रीमानले नजरबन्दमा राखेको भन्दै उनको विषयमा कुरा उठाउन सञ्चार माध्यम र अधिकार कर्मीलाई आग्रह गरेका छन्। विष्णु माझि चर्चित लोकगायिका भए पनि उनको चरम शोषण भइरहेको भन्दै उनले फेसबुकबाट यस्तो आग्रह गरेका छन्। विज्ञप्तिमा उनले लेखेका थिए, लगभग 3 वर्षको अन्तरालपछि पुनः गायिका विष्णु माझीको बारेमा केही लेख्दैछु। विष्णुको बारेमा आवाज उठाए बापत योभन्दा अगाडि मलाई अपरिचितबाट ज्यान मार्ने धम्की आएको थियो, तर यसपटक पनि जीवनलाई अचानोमा राखेरै भए पनि हिम्मत जुटाएको छु। चर्चित लोकगायिका विष्णु माझि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका साबिक रत्नपुर काली नदीको किनार खोरिया घाटमा जन्मेकी हुन्, जुन स्थानमा वरिपरि गायक कलाकार भगवान भण्डारी, बद्री पङ्गिनी, एकनारायण भण्डारी, रूपक डोटेल, रामजी खाँड आदि जन्मिएको भूमि हो। मेरो घरबाट विष्णुको घर पुग्न लगभग 15 मिनट। नेपाल। नेपाली लोक तथा दोहोरी गीतको थसलमा विष्णु माझि बिरानो नाम होइन। उनले जीवनमा नाच्ने भन्दा पनि विरहका गीतमा स्वर बुलन्द गरेको इतिहास लेखिँदैछ। सुन्दरमणि अधिकारीको श्रीमती भनेर समाजले चिन्ने विष्णु माझीको जीवन कथा लेख्नेलाई थाहा होला खासमा उनी को हुन् भनेर। उनलाई किन सामाजिक सञ्जालमा देखाइएन? यद्यपि उनले चाहेको खण्डमा अधिकार कर्मीको साथ नपाउने पनि होइनन्। 21औं शताब्दीकी नारी गुमनाम भएर बस्नुपर्ने कस्तो बाध्यता होला? माझीलाई यसरी गुमनाम राखेर अन्याय गरिएको हो कि व्यवसाय गर्नको लागि यस्तो गरिएको हो, त्यो रहस्यको विषय बनेको छ। वर्ष अघि साङ्गीतिक क्षेत्रमा विष्णु माझि आउँदा निकै हलचल भयो। धेरैले भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, शर्मिला गुरुङको स्वरलाई टक्कर दिने स्वर भन्थे उनको गलालाई। त्यति बेलाको बजारमा भीमा, लक्ष्मी र शर्मिला हट केकका रूपमा।